टिभी नेपालबाट पनि लाइभ
Happy birthday to you. Happy birthday to you. Happy birthday, our Rudrapriya.
Happy birthday to you. Happy birthday to you.
Happy birthday,
Happy birthday, our Rudrapriya. Happy birthday to
What are you doing?
Milan photo ल एउटा।
Why are you
Kushal Kushal.
अगाडि अलिकति छेक्नु
सब पछाडि गएर जुम गर्दा हुन्छ।
लाइट चाहिँ गर्नु न।
टाउको।
सबैले गाइदिनु होइन, गाउने।
भाइ यसलाई
1 2 1 2 3 go.
अब एक राउन्ड हामी नाच्नुपर्छ।
कुशल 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 टाउकोले खेलिरहेको छ।
टाउको लास्ट।
रामजी भाइलाई पनि खुवाइदियो न। रामजी भाइ, रामजी
ओइ रामजी ज्ञवाली। ओइ रामजी ज्ञवाली। रामु।
बिचरा भाइलाई
रामुजी।
युट्युबले कपरेट हान्ने भयो। साउन्ड युट्युबले सेन्सर हान्ने भयो।
खै निकिता दिदी?
केटा टाउकोले छेक न।
र आज गिफ्ट सबैले ल्याउनु भएको थियो होला होइन, तर 2 वर्ष भइसक्यो मलाई चाहिँ रेखा दिदीले एउटा गिफ्ट डिमान्ड गर्नुभएको, दिदीले सुनिराख्नु भएको छ छैन?
रुद्रप्रियाको आर्यनले बोल्छ।
मदन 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 मिलन अलिक जाउँ न जाउँ, सेभ गर है, म्याक्सिमम सेभ गर।
हो, सबभन्दा मैले बिहान स्टार्टमा पनि लेखेको थिएँ, कोही कोही मान्छेले सोचेको सक्सेस जीवनमा पाउँछ, त्यो सक्सेस पाउने व्यक्तिमा रेखा थापा नम्बर 1मै पर्छ होला सायद। र यो चिज चाहिँ आगामी वर्षहरूमा पनि कायम रहिरहोस्, मेरो भित्री हृदयदेखिको चाहना यो हो। बाँकी प्रोफेसनल र पर्सनली नै राम्रो व्यक्ति हो रेखा थापा। यो सम्बन्ध सधैँ यसरी नै अगाडि पनि ह्याप्पी बर्थडे।
र मैले चाहिँ 5 मिनट टाइम लिन चाहन्छु। र
होस् तपाईँलाई पहिला है, एक शब्दमा फुल प्याकेज छोरी होस् चाहे अब सबै प्याकेज मध्येमा एउटै चिज भन्न चाहन्छु, सम्पूर्ण package full package Rekha Thapa.
यता भाउजू हुनुहुन्छ हाम्रो, म भाउजूलाई
Thank you Anupji, यो माइक मलाई हस्तान्तरण गर्नुभएकोमा होइन। मेरो अब यहाँ दुईजनालाई देख्दा म आफै फेन्ट होला जस्तो भएको छ। मेरो बेस्ट हिरो, बेस्ट हिरोनी। खोइ।
दिलको रेखा थापा भनेर चिन्छु। अहिले त अरूहरूले चिन्नुभएको छ कस्तो खालको मान्छे भनेर होइन, कस्तो खालको हिरोनी भनेर। उसको चाहिँ सबै ठाउँमा चाहिँ यस्तो उसले इमेज फैलाएको छ कि अब के भन्ने, अब यो दुई शब्दमा एउटा प्याकेज भनेको छ, कसरी पुरा गर्ने मैले।
The gorgeous with the talent, and she is mind-blowing of humanities, and she is mind-blowing.
अब हाम्रो हट सुषमा कार्कीबाट। सुषमा।
रेखा थापाको बारेमा बोल्नुपर्ने हो। रेखालाई मैले चिनेको धेरै भइसक्यो, 10 वर्ष नै भइसक्यो अलमोस्ट होइन। मनको चाहिँ एकदमै सफा खुल्ला विचार भएको मलाई चाहिँ लाग्छ है। र एकदम बेस्ट। मेरो पहिला पनि रेखा थापा थियो, अहिले पनि रेखा थापा छ र भोलि गएर पनि रेखा थापा नै हुनेछ। She is the number 1, सदाबहार रेखा थापा। अरू कोही पनि छैन।
र आज तपाईँहरूलाई एउटा कुरा पनि म भन्न जाँदैछु, एउटा पोल खोल्न चाहँदैछु। रेखा थापा कसरी हिरोइन बन्नुभयो त? हामीले पढिरहेको थियौँ न्युजमा, उहाँले पनि इन्टरभ्यूमा दिइराख्नु भएको थियो। खास रेखा थापा चाहिँ 300 रुपियाँ चोरेर चाहिँ हिरोइन बन्नुभएको थियो, हो कि होइन? 300 रुपियाँ कसरी चोर्नु भएको थियो उहाँले हिरोइन बन्नको लागि, एउटा ग्ल्यामर फिल्डमा आउनुको लागि? मम्मीले यो कुरा विस्तृतमा भन्नुहुनेछ। यो धेरै वर्ष अगाडिको कुरा हो, एकादेशको कुरा हो। आज मम्मीले यो कुरा खोलिदिनु हुनेछ।
Thank you. 300 रुपियाँ चोरेर हिँडेको भन्न चाहिँ अब कसरी ए 300 रुपियाँ चोरेको चाहिँ कसरी भने सानो थिएँ, पार्टिसिपेन्ट विराटनगरमा पहिलोपल्ट भयो मिस कोशी। त्यतिखेर जान्छु भन्दा बाबाले नदिएको, जानु हुँदैन, यति सानो मान्छे जोगमुनी नजिकै छ, राम्री छौ, बा कसैले जोगमुनी पटाउँछ, यस्तो खालको शब्द गर्नुभएको थियो। अनि अब केही नलागेर सिरानमुनि 200-300 रुपियाँ निकालेर गएर उसले यो के फर्म भरिछन्। भरिसकेपछि अब जाने आउने भयो। जे होस् बाबाले नजानु भन्दा पनि गएर पनि सक्सेस भएर आइन् होइन। अब मुख्य चाहिँ त्यही हो, 300 रुपियाँले गर्दाखेरि आज यहाँसम्म छन्। रेखा थापा भनेर सारा
र बाँकी नै छ, र एउटा बाँकी नै छ। र 300 रुपियाँ उहाँले लिएर गएपछि कति हजार रुपियाँ जितेर ल्याउनु भयो, मम्मीले पनि त्यो भनिदिनुहोस्।
300 रुपियाँले गर्दा 50,000 रुपियाँ, त्यसमा गिफ्टहरू कति हो कति हो, मिस कोसी भइसक्यो। नाम लिएर यति फुलका गुच्छा लिएर आयो, स्वागतसँग गाडीमा हाई हाई गर्दै आउँदा बाबा पनि यति सानी बच्चीले कोही त जित्यो अरे भनेर भन्दाखेरि यति सानी बच्चीले के को जित्छ कुन चाहिँले लागेको माउरी। तर बकाइदासँग आउँदाखेरि चाहिँ बुवालाई खुसीको पनि क्षण त्यति नै भयो होइन, म पनि खुसी भएँ। Thank you so much.
र एक शब्दमा हाम्रो आर्यन अधिकारीजीले चाहिँ रेखाजीको बारेमा चाहिँ के भन्नुहुन्छ? माइकले नै भन्नु।
के भन्नुपर्ने चाहिँ के दिदी कस्तो लाग्छ भनेर, She is fantastic. अलि धेरै बोल्ने, बट आज तिम्रो बर्थडे सर्वप्रथम फेरि पनि एकचोटि ह्याप्पी बर्थडे। फेरि फेरि पनि यसरी नै सेलिब्रेट गर्न पाइयोस् होइन बाँचिन्जेलसम्म। अनि दिन होइन, अनि रेखालाई वान शब्दमा, एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ फ्यान्टास्टिक फ्रेन्ड रुद्रप्रिया।
ल अब हामी चाहिँ लाइभ डान्स गर्नेवाला छौँ आर्यन सिग्देल र रेखाजीको।
फर्स्ट अफ अल रेखाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु म हटी नटीको तर्फबाट। अब रेखाजी she is very bold, energetic, funny, एकदमै मनपर्छ मलाई। उहाँको फर्स्ट मुभी जुन हाम्रो राजा दाईसँग तिम्रो मन त चक्कु छोरी भन्ने, त्योदेखि नै मलाई एकदमै मन परेको दिदी हो। एकदमै त्यही भन्न चाहन्छु। कार्तिक 2 गते रुद्रप्रिय रिलिज हुँदैछ, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र best wishes from my side दिदी, thank you so much. आज चाहिँ मैले दिदीको लागि चुरा पनि लिएर आएको छु, आज चाहिँ लगाइदिन्छु म।
बाबा ल्याउनु पर्ने अर्कैले थियो होला। के अरे यहाँनिर मेरो एकदमै फ्यान छ एकजना, मलाई एकदम मनपर्ने होइन।
ओके दिदी,
Oh, thank you. Oh, wow. Thank you.
And this is also for her kurti है योलाई।
Oh, thank you. Hey.
सायद सुजनजी यहाँ किन आउनुभयो मलाई पनि अझै राम्रोसँग थाहा छैन। किन आउनुभयो तपाईँ? मिडिया यति सबैजना छौँ, भनिदिनु होला।
बाई the way उहाँले बोलाउनु भयो मलाई अरे क्या। एकदमै म चाहिँ उहाँको फ्यान है। मैले पहिलोचोटि मेरो आँखाले देखेको फिल्म भनेको हिम्मतवादी, त्योभन्दा अगाडि मैले कुनै फिल्म हेरेको थिइनँ। अनि त्यस पछाडि चाहिँ उहाँले एकदम कुट्नुहुन्थ्यो क्या, मान्छे कुट्नुहुन्थ्यो है। अनि त्यस पछाडि नै म फ्यान भइसकेको थिएँ। अनि त्यस पछाडि फर्स्ट टाइम उहाँलाई उहाँको नाम रेखा थापा भन्ने थाहा पाइसकिसकेपछि चाहिँ अरू हिरोइनहरूले पनि अलिकति कुट्ने टाइपको, अलिक जरो टाइपको अलिकति हुन्छ नि हो भन्ने टाइपको भयो भनेदेखि चाहिँ ऊ रेखा थापा, अनुहार सनुहार थाहा छैन केही पनि, रेखा थापा एकदमै फ्यान भएँ। अनि त्यसपछि उहाँलाई म्यासेज गरे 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 कति दिक्क लाउँथेँ है। अनि त्यस पछाडि उहाँले पनि मलाई चिन्नु भएछ अनि अहिले बोलाउनु भयो। त्यही भएर उहाँ चाहिँ एकदमै, म चाहिँ एकदम देवी मान्छु उहाँलाई है। उहाँले गरेको जे जे गर्नुहुन्छ त्यही त्यही फलो गर्ने मान्छे हो म चाहिँ। Thank you.
Thank you Sujan, thank you so much.
लास्टमा तपाईँको सम्बोधन, Dance गर्नु जाँदैछ।
Thank you so much. Okay, thank you very much. This is live. Thank you so much Facebook. Okay, सबै फेसबुकमा लाइभ हेरिरहनु भएको, ओके, सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much for wishing me my birthday. अनि यो चाहिँ जति पनि आउनुभयो यहाँ, मैले चाहिँ पत्रकार भन्दाखेरि पनि मेरो साथीले बोलाउ उत्सव भनेको थिएँ, तर क्यामेरा लिएर नबोलाउ भनेको थिएँ, क्यामेरा लिएर पनि आउनुभयो, नो प्रब्लम। तर तपाईँहरू सबै मेरो साथीहरू है, मैले पत्रकारको रूपमा बोलाएको चाहिँ होइन है। र आज चाहिँ हामी एकदम गेट टुगेदर गरेर रमाइलो गर्ने भन्ने हिसाबले बोलाएको थिएँ। जति आउनुभयो यो मेरो एकदम कोर टिमको मान्छेहरू मात्रै देखिरहनु भएको छ होला तपाईँहरूले, अन्य मान्छे कोही पनि छैन, सब मेरो family member including you all है। Thank you so much for being here. अनि अरू के? रुद्रक्रिया, तपाईँहरूले फेरि thank you baby, thank you so much.